दर्शकवृन्द, डल्ली सुनार आमालाई दशैंको कोसेली लिएर हामी भेट्न आएका छौँ। आमाको घर यही हो भने छोरा बाहिरै बस्नु भएको रहेछ। भर्खर सामान पनि लिएर आयौँ। दाइ नमस्कार।
नमस्कार हजुर।
आमा खोइ भित्र हुनुहुन्छ?
आमा भित्र हुनु होला नि। हजुर म छोरा
तपाईँ त छोरा, अनि सामान बोकियो, गाह्रो भयो है?
भएन,
भएन, हामीलाई त गाह्रो भयो नि।
घाम भएको आउँदाखेरि सम्पूर्ण आउँछ।
अनि आमालाई बोलाउनुहोस् न।
ओ आमा, ओ यहाँ आऊ।
ए आमा यहाँ आउनुहोस् अरे। हाम्रो सासु आमा कता हुनुहुन्छ? आमा आएपछि आमासँग मिठो मिठो कुराकानी गर्नेछौँ र दसैँ नजिकै गर्दा आमालाई पनि हामी दशैंको कोसेली लिएर आएका छौँ। ए सासु आमा नमस्कार।
नमस्कार नमस्कार।
ओहो नमस्कार, यता आउनुहोस्, यहाँ बसौँ। सासु आमा, दसैँ त आयो नि,
हजुर आयो दसैँ, आयो आयो दसैँ।
आज आमालाई दसैँ लिएर आइयो।
दसैँ लिएर आउनु हो। ल दसैँ लिएर त्यो खुसी लाग्छ, ल्याइदिनु भयो भरे कहाँ हो कहाँबाट ल्याइदिनु भयो।
दसैँ आउँदा कति खुसी लाग्छ।
अब भरिभरो पारिदिनु भयो, फरिफरो पारिदिनु भयो। अब खान्छु दसैँ मान्छु।
अब त डल्ली नाच्चे हल्ली हल्ली।
अब त डल्ली नाच्छु हल्ली हल्ली। अब डोलीले कसैले आयो बाबा।
ल डल्ली आमालाई कोसेली आयो।
आयो।
दसैँ खर्च थियो कि थिएन आमाको?
थिएन थिएन, पाइता धान थिए कुटेर अस्ति नै सुतेर खुवाएँ र यतिखेर त थिएन, दसैँ खर्च थिएन।
थिएन। हजुर, आज आयो
आज दसैँ आयो, लु दसैँ भित्र्यो।
दसैँ आयो आज। अन्त त 16 गते हो, आमाका आजै आयो।
मारा आजै भित्र्यो दसैँ, लु राम्रो भयो।
यसपालि टिको छ कि छैन आमाको?
छ छ टिको छ छ, आउनै पर्यो, जै राजालाई टिको लगाइदिनु पर्यो।
छ। त्यसो भए त ज्वाइँ त आउनै पर्यो। खै बोलाउनु न तपाईँले, खै बोलाउनु न खै।
अब बोलाउँछु त गर आउनुहोस् भन्छु। अहिले कहिले म काठमाडौँमा भन्नुहुन्छ, कहिले बटौलीमा भन्नुहुन्छ। ए कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, अब बोलाउनु त बोलाउनु त हो। अब आउने भए पो बोलाउने हो, त्यसै बोलाउँछु भने भएन त। कहाँ हो कहाँ हो,
अनि दसैँ आउँदा त गाउँमा साह्रै रमाइलो हुने है आमा?
ज्यादै रमाइलो हुने त अचेल त छैन रमाइलो समाइलो।
किन
केटाकेटी पनि हुँदैछ, पाको मान्छे नि हुँदैछ, बुढोबुढी हुँदैछ, छैन यहाँ केही छैन। सुन्नु सहरमा छन्, बटौलीमा छन्, काठमाडौँमा छन्, कोही विदेशमा छन्, यहाँ छैनन्,
उँदै भनेको सहर कोही विदेशमा छन्, गाउँमा पहिला जस्तो रमाइलो छैन।
छैन। अब केटाकेटी रमाइलो हुन्थ्यो, केटाकेटी पनि छैन, केटाकेटी पनि छैन। सुनो सुनो भन्छन्, यही रेडियोले भन्छ को, सुनो भन्छ, केही छैन रमाइलो भन्छ।
सुनौ सुनौ भन्छ। ए अनि यसपालि सरायमा नाच्ने होला, मन्दिर जाने होला, कसो गर्ने हो?
अब जान सके जाने हो, जान नसके बस्ने हो।
तपाईँ त सरायमा खुब नाच्नुहुन्छ अरे उफ्री उफ्री।
सरायमा नाचे
हो गर्दै।
नाचे नाचे भनेर भएन। अब नाच्ने उमेर पनि गयो, दिन पनि गयो, स्वर पनि पाउन्न, काना पनि सुन्दिनँ, त्यतै छ।
दसैँ पहिला जस्तो अहिले खास छैन गाउँमा।
छैन छैन, कहीँ छैन, सुनो छ सुनो छ।
ए अनि आज दसैँ लिएर आइयो, यो त खानेकुरा भयो, यो मासु पनि त खान पर्ला क्या दसैँमा त आमा?
त्यता हजुर यो खानेकुरा भयो, मासु खाने हो र अब धन छैन मासु खाने भन्नु नि, बाहिर जाने धन छैन भन्छन् भन्छन्। अब भात पकाउनु त ल्याइदिनु हो फेरि यति एउटा कुकुर लिएर खाना खाना कर।
खान पा हुन्थ्यो भनेको अब यत्तिकै नै पैसा भए पार दसैँ राम्रो हुन्थ्यो।
यति पैसा भए एउटा कुखुरा ल्याए पर त्यही मासु खाने त्यही भात।
कुखुरो के को खाने हो? कुन कुखुरो खाने हो? लोकल खाने हो कि ब्रोइलर खाने हो कि कोइलर खाने हो कि के खाने हो?
अब लोकलको पनि मासु उस्तै,
उस्तै
कोइलरको नि उस्तै, ब्रोइलरको नि उस्तै।
उस्तै उस्तै
मासु भए त अझ जाउनु भए त भयो मासु मासु भए भयो।
भयो भयो। तपाईँलाई कुन मनपर्छ?
मलाई लोकलको पर्छ, लोकल त पाइँदैन कुखुरा त पाइँदैन, त्यही ब्रोइलर पाइने।
लोकल पाइन्नन्, ब्रोइलर। एउटा यत्रो ब्रोइलर ल्याउने, भात पकाउने, चटक्क खाएर दसैँ मनाउने।
त्यही गर्ने हो। त्यहाँबाट त्यही मासु पकाउने, त्यहाँबाट भात पकाउने, अब चामल ल्याइदिनु छ, त्यहाँबाट भात र मासु खाने, दसैँ मान्ने, त्यति हो।
दसैँ मान्ने।
अब फेरि केही छैन। अब कोही केटाकेटी बुढीसिन भनेर टिको लाउन आयो भने त्यही अक्षता भिजाएर लगाइदिने,
पैसा पनि दिन पर्ला के अरे?
पैसा के के दिने केटाकेटीलाई त हुन्न।
5-10 रुपियाँ दिन पर्यो के आश गर्छन्।
गर्दा अनुसार गर्न त अब
मलाई लाए पर कति दिनुहुन्छ त?
तपाईँलाई, अब तपाईँलाई त भए त 1000 पनि हुन्थ्यो, 1200 पनि हुन्थ्यो।
नभएपछि
मनले भन्छ धनी हुनी खानी धनले काट्यो तर, धनले तर काटेपछि त 5 रुपियाँ दिन्छु भने नि छैन।
होइन। यस्तो आमा, बुढी आमाको त पैसा भन्दा पनि आशीर्वाद ठुलो कुरो हो होइन र?
आशीर्वाद हो, आशीर्वाद त्यही हो,
पैसा त्यस्तै हो, आशीर्वाद चाहियो मेन कुरो।
त्यही हो, आशीर्वाद हो। ल तपाईँ आउनुभयो, राम्रो भयो। भगवान्ले तपाईँले मलाई भगवान् भएर आउनुभयो, तपाईँलाई हो माथि भगवान् छन्, तपाईँलाई राम्रो होस्, भरिभरो होस्, भरि फलो होस्, मनाले चिताएको पुगोस्, एकाको एकै छौ, तिम्रो सन्तान बढुन्, नाति पलाती खलातीसम्म देखे, मैसँग 200-300 वर्षसम्म बाँचे, म त्यही हो। अब
200-300 वर्ष बाँच्ने, 300 वर्ष
200-300 वर्ष, 300 वर्ष बाँच्ने, तिम्रो भरि भरो फली फलौ, तिम्रो सन्तान बढ्ने, सन्तान बढुन्, मनाले चिताएको पुगोस्, नाति पलाती खलातीसम्म देखे, तिमीलाई राम्रो होस्, तिमीलाई दुवैजनालाई राम्रो होस्।
सन्तान बढुन्। अनि डल्ली आमा त दसैँमा खुब नाच्नुहुन्छ अरे त,
नाच्छु, नाच्न त नाच्ने के र,
केमा नाच्नुहुन्छ? सरायो कि कस्तो खेल्थे भन्नुहोस् त थोरै।
सराय खेल्थे, ए बारे जिरिम जिरिम वाखै आयो दसैँ गयो, त्यही त भन्थ्यो के र।
है फेरि
राम्रै गरी मानम जिरिम जिरिम हो, त्यही हो।
झिरिम गरेर आस्कोट लाएर नाच्नुहुन्छ।
आस्कोट लाएर त्यही हो।
दर्शकवृन्द, यति बेला हामी डल्ली सुनार आमालाई भेट्न आएका छौँ। आमा असाध्यै रमाइली हुनुहुन्छ, असाध्यै हँसाउनु पनि हुन्छ। धेरैले भन्नुहुन्छ डल्ली आमाको भिडियो बनाउनुहोस् न, कति दुःख गरेका हुन्छौँ, आमाको भिडियो हेरेपछि आनन्द मिल्छ मनलाई, सबै दुःख बिर्सन्छौँ भन्ने कुरा गर्नुहुन्छ।
हो त बिर्सन्छु कर मैले त
र हामी आमालाई प्रत्येक चाडपर्वमा भेट्न आउँछौँ। यसपालि तिजमा चाहिँ आउन पाइएन है
आइएन। तिनी यहाँ त आउनु होइन कर।
हजुर। र अहिले चाहिँ आमालाई दशैंको कोसेली लिएर आएका छौँ यो।
ल दसैँ कोसेली ल्याइदिनु हो, त्यहाँदेखि पनि त्यत्रो 2 3 4 बोरा चामल ल्याइदिएर भित्रै दिएर जानु भएको, यो त ल्याइदिनु हो त राम्रोसँग मान्छ।
हजुर, अब यति भएपछि दसैँ राम्रोसँग मनाउने
यति भएपछि भयो।
हजुर
फेरि त्यो यो कोसेलीसित अचार खानलाई यति मासु चाहियो, यति मासु चाहियो।
चाहियो।
एउटा कुखुरा ल्याए पर त्यही कुखुरा मासु खाने हो। अब भल भयो, मलाई बाँच्न सान खुवायो ल्यायो छैन, फेरि पैसा छैन।
त्यसो भए कुकुर किन्ने पैसा छ कि छैन? छैन, दिन पर्यो। कतिमा आउँछ त कतिमा आउँछ त ब्रोइलर?
त्यो ब्रोइलर अझ कतिमा आउँछ भने त
यसै 500मा त आउँछ होला के अरे?
5 6 7 8 9 10 हजार रुपियाँ नभए त कहाँ आउँछ र त?
ए 10,000मा त आउँछ। यति भए पुग्छ नि?
हजारमा त आउँछ। ल पुग्छ, यति भए पुग्छ।
यतिले पुग्यो?
पुग्यो पुग्यो, पर्दैन, भयो भयो, ल ल भयो भयो, लाउनुहोस् आउनुहोस्, ल पुग्छ।
पर्दैन नि। यो चेन लाम, मैले चेन लाम पुग्दै पुग्छ नि।
ल 1000 रुपियाँ भए त दिन त के
यो टिको लाउने पनि मान्छे आउला के अरे, टिको लाउने होइन र?
टिको लाउन नि पऱ्यो।
टिको लाउनु पर्ला, फेरि यताउति यसो उसो पनि गर्न पर्ला, पर्न र? अब भयो नि यो बिर्को लाम होइन, त्यही पनि फेरि यताउति केही चाहिन्छ कि?
ल भयो भयो भयो, ल ल भयो। चाहिन्छ चाहिन्छ गर,
यति भए भयो नि, यो पर्दैन नि
यति भए त भयो। दिए त पर्छ गर, चाहिन्छ चाहिन्छ।
होइन? भन्नुहोस् चाहिन्छ। ल यो पनि लाउनुहोस्।
ल
ल कति भयो हिसाब गर्नुहोस् त त्यहाँ।
यहाँ गन्न नि कहाँ जाने छु र?
कति राख्नु भन्नुहोस् त।
2000 3000 4000 हजार हजार ए 500 आइकन 2000 भयो।
500का हुन्।
2000 भएपछि
यसले 2500 भयो,
यो 2500 भयो, 3000 भयो, भयो भयो ल गनेर दिनुहोस्, जान्दिनँ।
यसले 3000 भयो। भयो गर्नुहोस् त खै। ल 1000 2000 3000, 1000 मासु खाने, 500 दक्षिणा, 1500 यसो कहिलेकाहीँ चाहिन्छ के अरे, तिहार पनि आउनु लाग्यो होइन र?
3000। चाहिन्छ चाहिन्छ चाहिन्छ। तिहार आउनु लाग्यो। ल हो, ल ल ल दिनु, ल ल राम्रो भयो, भरिभरो होस्, फलिफल।
राख्ने होइन र? ल हजुरलाई यो पैसा के गर्नुहुन्छ भन्नुहोस् त ल।
यो अब यो मासु पनि खान्छु।
कतिको खानुहुन्छ मासु?
मासु अब 1000 रुपियाँको मासु खान्छु निस्किने 1000 भन्छ कुखुरालाई दिँदैन।
1000को मासु खाने, अरू
1000को मासु अपुर अब 500 केटाकेटी टिका लाउन आयो भने यसो सालसुर 10-10 20 20 रुपियाँ गरेर दिन्छु।
1500 सकियो।
गोडा 500 राख्यो भने तिहारलाई फेरि तिहार मान्छु। ल त्यही हो अब।
ल यति भएपछि ल तपाईँलाई दसैँ राम्रो हुने भयो।
भयो,
ल आमालाई यो 3000 रुपियाँ पैसा, यो खाद्यान्न नुन तेल सबै कुरा पठाउनु भएको थियो सरिता गुरुङले।
राम्रो हुन्छ। हजुर हजुर हजुर।
उहाँ सरिता गुरुङले, उहाँ अहिले स्विजरल्यान्डमा हुनुहुन्छ।
छोरी त गुरुङ।
उहाँले आफ्नो हजुरआमा तिलमाया गुरुङको सम्झनामा सरिता गुरुङले पठाउनु भएको।
हजुर। ए तिमीलाई राम्रो होस्, भरि बर होस्, फली फल होस्।
उहाँको घर चाहिँ
ए हजुर।
तनहुँ शुक्ला गण्डकी 12 मा पर्छ। उहाँले डल्ली आमालाई लडिदिनु होला भनेर पठाउनु भएको।
पठाउनु भयो। तिनीलाई राम्रो होस्, भरि भर होस्, फली फल होस्, मनालाई चिताएको पुगोस्, तिनको काल कष्ट हरण होस्, तिनका एकाका 21 हुन्, सन्तान फैलोस्, तिनको सन्तान फैलोस्, तिनीलाई राम्रो होस्। म झैँ 200-300 वर्षसम्म बाँचुन् तिनी, तिनीलाई राम्रो होस्, भरि भर।
तपाईँ 300 वर्ष हुनु र?
म अब 300 त हुन्न,
अनि फेरि कस्तो म चाहिँ भन्नुहुन्छ त फेरि?
81 82 वर्ष भयो, 100 सालै 100 सालै गर्ने हो गर।
82 84 गर्ने हो,
अब 84 त खै
84 गर्ने हो, पिर नगर्नुहोस् आमा।
अब बाँचिदियो भने 84 त मलाई बन्द गरिदिन पर्यो गर।
ल गर्ने हो यहाँ, ए नाचेर बाजा ल्याएर कस्तो गर्ने हो?
लौ म बाँचु 84 वर्षसम्म, तपाईँले मेरो 84 गरिदिनुहोस्, तपाईँलाई राम्रो।
हामीलाई तपाईँले बोलायो प्यार
अब बोलाउनु त आइज, म जिउँदैछु, बाँची छु, मेरो 84 गरिदियो भो नगर, बोलाउँ लगा, बोलाउँछु गर।
बोलाउनुहुन्छ। अब आफ्नो ख्याल गर्नुहोस्, धेरै टेन्सन नगर्नुहोस्, हामी जान्छौँ अब।
हजुर। अब जान त होला नि बरे, ए बस भनेर के भन्नु। अब रात पऱ्यो, उत्का हो जाने, अझ भाडगाउँमा भयो भने अझ बटौली पो हो कि के हो जाने।
होइन, अब त दसैँ आयो, घरै बस्ने हो।
घरै बस्न पऱ्यो गर, घर दसैँ मान्न पऱ्यो।
हजुर,
जान छोरी छोरी कता कता छन् जम्मा हुन पऱ्यो। बाआमैसित
छोराछोरी छैनन्, श्रीमती आउँदैछिन्, बाआमा घरै हुनुहुन्छ।
श्रीमती आउँदैन, बाआमै घरै हुनुहुन्छ। राम्रो होस्, बाआमाको हातको टिको लाउने, बाआमैको आशिष माग्ने, बाआमैको आशीर्वाद बा माग्ने, राम्रो होस्। बाआमैलाई 200-300 वर्षसम्म अझै पाल्न परोस्, हो त्यही राम्रो, त्यही हो।
हजुर,
ल मेरो त गोदिउला गाँठे
84 गर्ने हो। ल 84 गर्ने, पिर नगर्नुहोस्।
84 गरिदिनु पर्यो।
ल यति भए।
तपाईँले दुलैले पनि आमैको 84 गर्ने ल बरे 81 82 वर्ष गरिदिने हुन्छ भन्थिन् तिनी नानीले।
हजुर, ए अँ,
अब तिनी काठमाडौँमा छन्,
मैले दसैँपछि लिएर राम्रो भेट्नलाई
ले त भेट्नु थिएँ क्या, देख्ने मन लाग्छ कर।
देख्न मन लाग्छ। अब हतार पनि छ, दसैँ आउन थाल्यो, घर पुग्न पर्ने छ, थुप्रै ठाउँ जान पर्ने छ अझै।
हजुर।
अहिले जान्छौँ, आफ्नो ख्याल गर्नुहोला।
कहाँ जाने हो फेरि?
अन्त जान छ के रे?
फेरि अन्त जानु पर्यो।
जान छ हो।
ए तपाईँहरूलाई कहाँ बस्न छैन छैन पऱ्यो कहिले।
हामी तपाईँसँग बस्न मन थियो, यहीँ आनन्दले आमाले पकाएको मिठो मिठो खान मन थियो।
ल ल देख्नुभयो भेट्नुभयो राम्रो भयो। ए बरे राम्रो फरिफर हो फरिफर
अब तिहारमा आउँछ भने पकाएर रोटी पकाएर खाने हो यहाँ, सेलरोटी चट्ट हालेर यहाँ बाहिर,
हुन्छ। रोटी पकाएर यहाँ सेल रोटी बनाएर
यहाँ गाउँ बसाउने बनाएर
लौ त भरे आफै दुलैले पर दुलैले बनाउँथिन् को रोटी बनाएर खाएर जान्थ्यो।
जाने हो, भैलो खेलेर
ल भैलो खेल्ने, रोटी खाने,
रमाइलो गर्नुपर्छ।
ल रमाइलो गर्न पर्छ। तिहार पनि आउँछ अब दसैँ त
ल तिहारमा आउने बाचासहित हामी अहिले जान्छौँ।
लौ हुन्छ, लौ तिहारमा आउनु होला, तिहारमा आउनु।
ल ल नमस्ते, दिनुहोस् त आशीर्वाद।
नमस्ते नमस्ते। आशीर्वाद राम्रो होस्, भरिभरो होस्, फलिफलो होस्। अब दुईवटा केटा जन्मिन्, एउटा टिको लगाएर खाने केटी जन्मियोस्। अझ म त लिबुर उचालेर उफर भनेको थिएँ।
त्यो त खै होला छैन खै।
अब अझै केटाकेटी जन्मिएको छैन। आफ्नो भाग्य कतिखेर लेखिएको छ त्यही लेखेको देखेकाले हुन्न, लेखेकाले हो।
हो
कति कति लेखेको छ, कस्तो लेखेको छ।
ल, त्यही कुरो भयो। तिहारमा आएर भैलो खेल्ने कुरो भयो, रोटी पकाउने कुरो भयो, अहिले जाने कुरो भयो, यता बाई गर्ने कुरो भयो होला।
ल लु अहिले ल ल लु जान पर्यो, अहिले जाने हो,
यसरी चुप्पा खाइदिनुहोस् सबैलाई,
उता जाने हो तर।
यसरी चुप्पा खाइदिनुहोस्। ल
लु तपाईँलाई सबैलाई तपाईँलाई राम्रो भरिभरो होस्, फलिफल।
ह्याप्पी दसैँ भनिदिनुहोस् आमै, सबैलाई ह्याप्पी दसैँ भन्नुहोस्।
हजुर लु सबैलाई राम्रो दसैँ आओस्, भरिभरो होस्, फलिफल होस्, तिमीलाई मनाले चुचाएको पुरोस्, तिम्रो कालकाष्ठ हरण होस्, मेरो आशीर्वाद त तिमीलाई राम्रो होस्।
म चाहिँ 200-300 वर्ष बाँचेँ, तिमीलाई राम्रो हो। ल ल।
होस् आमा। ल दर्शकवृन्द, हामी डल्ली सुनार आमा घरमा आएका थियौँ र यो सबै सहयोग पठाउनु हुने सरिता गुरुङलाई धन्यवाद दिँदै हामी पनि बिदा हुन्छौँ। नमस्ते।